सबैजनालाई नमस्कार। आज हामी चाहिँ यो अस्ति पढ्दै गरेको कुराको च्याप्टर 2 अथवा जापानमा है, अब हामी कुन भिसामा जाने है, अब के गर्दा जापान बेटर हुन्छ अथवा बेटर फ्युचर बनाउन सकिन्छ, यसको बारेमा चाहिँ है छोटो कुरा गर्छौँ। पहिला चाहिँ तपाईँको अवस्था कस्तो छ भन्ने पर्छ है। अब एउटा भनेको तपाईँ स्टुडेन्टमा आउने अथवा वर्किङमा आउने, एसएसडब्ल्यूमा आउने अथवा तपाईँको है गिजिङको भिसा भन्छ है, त्यसमा आउने है। अब सबै मान्छेको एउटै सिचुएसन हुन्छ भन्ने छैन है। पहिला कुरा अब कस्तो हुन्छ भन्दाखेरि तपाईँ कति वर्षको हुनुभयो, अहिले तपाईँको सिचुएसन कस्तो छ अथवा कति वर्षको हुनुहुन्छ भन्ने कुरो। अब नेपालमै ब्याचलर पास गर्नुभयो होइन, बिए गर्नुभएको छैन भनेपछि तपाईँ जापानमा चाहिँ स्टुडेन्टमा आउने अथवा वर्किङमा आउने। यसमा चाहिँ दुईवटा क्वेसन छ। एउटा चाहिँ तपाईँसँग पैसा कति छ, घरमा ऋण खोजेर आउने हो अथवा तपाईँ घरकै पैसा हुन्छ। स्टुडेन्टमा आएर तपाईँ स्ट्रगल गर्न सक्नुहुन्छ अथवा तपाईँले 28 घन्टा काम गरेर पुग्छ होइन, म अहिले होइन म पछि कमाउँछु भनेर भन्नुहुन्छ भने तपाईँ स्टुडेन्टमा आउनु। होइन म अहिले नै कमाउने हो, मेरो उमेर भयो, म 27, 28 अथवा 30, 29, 31 वर्षको भएँ, अब म जापान जान्छु, जापान गएर चाहिँ म वर्किङ गर्छु, थोरै पैसा कमाउँछु, परिवारलाई सुख दिन्छु अथवा म मेरो बुढी अथवा छोराछोरी चाहिँ जापान दिन्छु भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ गिजिङको भिसा है भनिन्छ एउटा है। नेपालमा नर्मली भन्दाखेरि ब्याचलर भिसा भनेर चाहिँ धेरैले भन्ने गर्दछन्। यसलाई चाहिँ के भन्छ भन्दाखेरि गिजिङको है, जिम्मुन चिसिकी कोक्सेगेमु भनेर भन्छ। यसमा भन्दाखेरि है, उच्चारण गर्दाखेरि चाहिँ त्यो जाहिरो कार्डमा अथवा तपाईँको सिओईमा लेख्दाखेरि अथवा मोज कमिसनमा गर्दाखेरि त्यो हुन्छ। यसको लागि चाहिने क्वालिफिकेसन भनेको चाहिँ तपाईँले जुन कोही देशमा है, जापानमा हो भन्दाखेरि तपाईँ जापान आएर फर्किसक्नु भएको छ भनेपछि तपाईँ जापानमा सेनमन गएको अथवा जापानको दाई गएको अथवा तान्दाई भनेर भन्छ। जापानभन्दा बाहिर है, जापानभन्दा आउट अफ कन्ट्रीबाट तपाईँले ब्याचलर मिनिमम पनि ब्याचलर पास जो कोही सब्जेक्टमा चाहिँ गरेको हुनुपर्छ। र यसको लागि ब्याचलर पास गरेर मात्र हुँदैन, तपाईँले जापान आएर के काम गर्नेसँग चाहिँ म्याच हुनुपर्छ है। जस्तै म्यानेजमेन्ट पढ्नु भएको हो, म्यानेजमेन्ट पढ्नु भएको भनेपछि तपाईँले चाहिँ होटेल म्यानेजमेन्ट अथवा नर्मल म्यानेजमेन्ट पढ्नु भने त म्यानेजमेन्ट सम्बन्धीको चाहिँ काम गर्छु भनेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। एप्लाई गरिसकेपछि तपाईँको सिओई आउँछ, सिओई आउँछ। सिओई आइसकेपछि तपाईँले आफ्नो बुढी अथवा छोराछोरीलाई चाहिँ त्यसरी बोलाउन सकिन्छ। यो भयो कोक्साई गेम है, ब्याचलर पास हुनुहुन्छ। यदि तपाईँ ब्याचलर पास हुनुहुन्न भने चाहिँ के गर्ने त? यस्तो कस्तो यसमा पनि दुईवटा अप्सन छ। एउटा चाहिँ तपाईँसँग पैसा कति छ, एउटा कुरा पैसा भएको जापान आउनु त भन्ने कुरा पनि हुन्छ है। त्यो होइन कि सिरियस होइन कि नट यो जोक गरेको होइन, सिरियस कुरा है। होइन तपाईँ पैसा खोजेर आउने हो भनेर भन्नुहुन्छ भने चाहिँ जापानमा तपाईँको धेरै गाह्रो छ यहाँ है। दुईवटा काम गर्न पाउन त पाउँछ है, थाहा पायो अथवा देख्यो भने चाहिँ घर फर्काइदिन्छ। त्यो भएर चाहिँ अब तपाईँले 15 लाख अथवा 14 लाख 15 लाख ऋण गरेर आउनुभएको छ, बिचमा घर फर्काइदिनु गाह्रो हुन्छ है। त्यो भएर तपाईँले होइन अहिले आउनु खुलेको चाहिँ एसएसडब्ल्यू भिजा, यसमा आउन सक्नुहुन्छ। अनि होइन मसँग पैसा छ, म पछिलाई लाइफ बनाउँछु भनेर भन्नुहुन्छ भने चाहिँ स्टुडेन्टमा आउने। स्टुडेन्टमा आएर चाहिँ तपाईँले यहाँ 15 महिनादेखि 18 महिनासम्म नियमको गएको है, 2 वर्षसम्म गएको जानु भने चाहिँ तपाईँको वर्किङ भिसामा कन्भर्ट गर्न मिल्छ। वर्किङ भिसामा कन्भर्ट गर्नु भने चाहिँ यहाँनिर चाहिँ हल्का फ्युचर चाहिँ राम्रो छ, एउटा कुरा हो। अब अर्को स्टुडेन्टमा आउनका लाउँदा चाहिँ यहाँ के कस्तो स्यालेरी पाइन्छ अथवा कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ कुन ठाउँमा आउनुहुन्छ भन्ने भर पर्छ है। ल स्टुडेन्टमा आउन त आउनु, कुन ठाउँमा आउने भनेको एउटा चाहिँ यो तपाईँ टोकियोमा आउनु अथवा साइतामा चिबा है, तपाईँ मेन सिटी, नेपालमा त सबै मेन सिटी भनेर भनिहाल्छन् है। अब र तपाईँको गाउँ साइडमा जानु है, जापानमा गाउँ भनेर धेरै सबै गाउँ हुँदैन, गाउँ भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर सेन्पाई भनेर भन्छ जापानमा, तपाईँभन्दा पहिला आएका मान्छेहरूले आएर त्यति काम नपाएको अथवा तिनीहरूले चाहिँ काम लाउन नलाइदिने अथवा लाउन नसक्ने ठाउँ होइन, लगाइदिने ठाउँहरू नहुने अवस्था हुन्छ। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी सेकाचु गर्नुहुन्छ अथवा तपाईँले घरबाट पैसा पठाउने पैसा हुँदैन होला पक्कै है। यसमा चाहिँ कसरी सेकाचु गर्न सक्छु भन्ने चाहिँ तपाईँसँग त्यही किसिमको आधारहरू छन् भने चाहिँ ठिक हो, होइन भने चाहिँ स्टुडेन्टमा आउनुहुन्छ भने मेन सिटीमा आउनु, ओसाका है, नागोया है, टोकियो है, यस्तो यस्तोमा आउनु। योमा फेरि हल्का भिसा आउने चान्स कम हुन्छ अरे भनेर भन्छन् मान्छेले, त्यस्तो होइन। तपाईँको गएको है, तपाईँले राम्रो कन्सल्टेन्सी राम्रो डकुमेन्ट बनिएको छ र तपाईँको गएको राम्रो छ भने चाहिँ भिसा नआउने भन्ने चाहिँ हुँदैन।
है। अब पढाइ गरेर ब्याङ्कमा फालो, यता फालो, उता फालो भन्ने त हुन्छ। अब त्यो चाहिँ अब डकुमेन्ट के बनाउँछ, कस्तो बनाउँछ भने चाहिँ त्यो कन्सल्टेन्सीमा पनि भर पर्छ थोरै कुरा। र यस्तै गरेर चाहिँ अब तपाईँ मानौँ तपाईँ 18 वर्षको हुनुहुन्छ है, तपाईँ भर्खर प्लस टू पास गर्नुभयो। विशेष गरेर धेरै क्वेसन चाहिँ 18 वर्ष 19 वर्षको भाइ बहिनीहरूको लागि प्लस टूको इक्जाम दिएर बसिसकेको छ, अब नेपालमा के गर्ने, अब टियुमा ब्याचलर जोइन गरौँ भने चाहिँ 4 वर्ष लाग्ने कोर्स 6 वर्ष अथवा 7 वर्ष लाग्छ भन्ने भाइ बहिनीहरूको धेरै गुनासो। यस्तो अवस्थामा चाहिँ तपाईँ के गर्ने भनेर भन्नुहुन्छ भने चाहिँ होइन, अब म जापान आउँछु, म नेपालभन्दा अरू देशमा बस्न चाहँदैन होइन, अरू देशमा बस्न चाहन्छु, नेपालमा बस्न चाहँदैन भन्ने त्यस्तो छ भने है, यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ स्टुडेन्ट रोज्नु पर्ने हुन्छ। स्टुडेन्ट रोज्ने है, स्टुडेन्ट रोजेर यहाँ आएर चाहिँ तपाईँले थोरै 3 3.5 वर्ष अथवा 4 वर्षसम्म दुःख गर्नु भने त्यसपछिको फ्युचर चाहिँ तपाईँको ब्राइट हुन्छ। त्यतिसम्म चाहिँ तपाईँ थोरै स्ट्रगल गर्नुपर्ने हुन्छ होइन। अब म सुरुदेखि नै यो पढ्ने, कलेज जाने, पैसा तिर्ने यहाँ मामलामा फस्दैन म है। अब म चाहिँ अब सजिलो, अब एकचोटि इक्जाम पास गर्छु पनि सजिलो हुन्छ भने चाहिँ तपाईँ एसएसडब्लुमा आउनु पऱ्यो है। स्पेसल स्किल वर्कको अहिले नयाँ खुलेको भिसा हो, यसमा एप्लाई गर्ने। यसमा एप्लाई गरिसकेपछि जापान आउने, जापान आएर फेरि अर्को इक्जाम हुन्छ है। लगभग सकिने तपाईँले 2 वर्ष अथवा 3 वर्ष काम गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अर्को भिसा हुन्छ, त्यसपछि चाहिँ तपाईँले त्यसमा चाहिँ चेन्ज गर्ने, एसएसडब्लु टूमा चेन्ज गर्ने, स्पेसल स्किल वर्क टूमा चेन्ज गर्नु हो भने चाहिँ तपाईँको फ्यामिली है, बच्चा बच्ची अथवा नानीहरू र हजुरको मिसेस अथवा तपाईँको हस्बेन्ड कसलाई लिन चाहनुहुन्छ त्यसलाई लिन सकिन्छ। र अब यो भिसाको प्रोसेसहरू योहरू त छुट्टै छ, यसरी चाहिँ आउन सकिँदो रहेछ भन्ने हुन्छ। अब यसको लागि हामीलाई के के चाहियो, कसरी आउँछ? नर्मल्ली चाहिँ स्टुडेन्टको लागि चाहिँ तपाईँले एसएलसीबाट आउन मिल्दैन, प्लस टू चाहिँ पास गर्नै पर्छ है। ब्याचलर त आउन पाइहाल्यो, प्लस टूभन्दा माथि चाहिँ पास हुनु पर्यो, त्यो भएपछि स्टुडेन्टमा आउन पाइन्छ। स्टुडेन्टमा आउने, सुरुमा सेनमन गाक्को पढ्ने, त्यसपछि चाहिँ सरी सुरुमा चाहिँ निहोन्गो गाक्को पढ्ने, त्यसपछि चाहिँ सेनमन गाक्को जाने, त्यसपछि चाहिँ वर्किङ गर्ने प्रोसेस त्यस्तो हुन्छ। अर्को भनेको चाहिँ तपाईँको नर्मल्ली नेपालको दाइगाको छ भने चाहिँ निहोन्गो गाक्कोबाट उसमा चेन्ज गर्न सकिन्छ, तपाईँको वर्किङमा चेन्ज गर्न सकिन्छ। अब यो मेन सबभन्दा धेरै आउने क्वेसन चाहिँ के हो भनेर भने चाहिँ मेरो पसलमा आउँछन् मान्छेहरू प्रायहरू है, म पसलमा काम गर्छु, मेरो पसलमा आएर चाहिँ के भन्छन्, दाइ म नेपालमा ब्याचलर पास गरेको छु होइन, नेपालमा ब्याचलर पास गरेको छु, अब निहोन्गो गाक्को पढ्थ्यो, वर्किङमा चेन्ज गर्नु कस्तो तपाईँलाई कस्तो लाग्छ भनेर। यसमा चाहिँ मेरो दुईवटा उ छ है, तपाईँको फ्यामिली कता छ, के छ, तपाईँको सिचुएसन के हो त तपाईँलाई थाहा होला, तपाईँले राखिराख्नुहोस् एकछिन। यसमा चाहिँ दुईवटा उ छ, के छ भनेर भन्दाखेरि तपाईँले उसको बिरुवा रोप्ने कि आफको बिरुवा रोप्ने कि है, सेन्सेको गोलभेडाको बिरुवा राख्ने। के हुन्छ भन्दाखेरि जो कोही कुरा है छिटो गर्नु भने चाहिँ त्यो छिटो ढल्छ कि, छिटो रोप्न खोज्छ अथवा छिटो गर्न खोज्यो भने चाहिँ त्यो छिटो ढल्छ है। र निहोन्गो गाक्कोबाट गर्ने नि हुँदैन भनेको चाहिँ होइन कि है, निहोन्गो गाक्को पढेर नेपालमा दाइगाको छ, यसमा वर्किङ गर्नै हुन्न भनेको चाहिँ होइन कि, गर्न चाहिँ मिल्छ, तर क्राइटेरिया चाहिँ त्यस्तो छैन। र तपाईँसँग ल्याङ्ग्वेज कति छ त्यो पनि हितोमा बस, हितो सरी सरी हुने कुरो भइहाल्यो है। तपाईँ कस्तो सिचुएसन हो, तपाईँको ल्याङ्ग्वेज कति आउँछ है, यो चाहिँ तपाईँको ल्याङ्ग्वेजमा पनि भर पर्छ है। अब यसमा चाहिँ के हुन्छ भनेर भन्छ, म भन्छु चाहिँ तपाईँको उमेर थोरै छ अथवा ऊ छ भने चाहिँ दाइगाको जाने एउटा कुरा होइन भने चाहिँ सेनमन गाक्को चाहिँ कमसेकम 3-4 वर्ष पढ्नु, जापानको कल्चरहरू बुझ्नु, ल्याङ्ग्वेज बेटर बनाउनु है। जापान भोलिका दिनमा तपाईँ कम्पनी छिरेर वर्किङ गर्नु पनि ठुलो कुरो होइन क्या। तपाईँको अहिले तपाईँ नेपालमा हुनुहुन्छ अथवा अहिले तपाईँ निहोन्गो गाक्को पढ्दै गर्नुहुन्छ, आहा कम्पनी छिर्न पर्नु त पाउँदा त क्या होला, अब मेरो बुढी लिन्छु अथवा छोराछोरी लिन्छु भनेर भन्ने हुन्छ। त भिसा चेन्ज गर्नु पनि ठुलो कुरो होइन कि, तपाईँको अहिले नहुँदाखेरि त्यही नै ठुलो कुरो लागेको हो है। यदि तपाईँले चेन्ज गरिसक्नुभयो उ गर्नु भने टक्क भोलिको दिनमा म यहाँभन्दा अलि माथि पोस्ट पाएन है, यहाँभन्दा मैले पाएन है, यहाँभन्दा मेरो उप भएन, यो जापानीहरूले हेरिरह हेपिरह दिनकै टर्चर दिन्छ, यसले भने पनि बुझिँदैन यार। अनि भोलिको दिनमा तपाईँले ल्याङ्ग्वेजले गर्दा रिग्रेट नहोस् कि भोलिको म यहाँभन्दा अलिक बेटर पोजिसन गर्न पाएन भन्ने चाहिँ नहोस् कि, किनकि तपाईँसँग दाइगाको छ, दाइगाको तपाईँको सर्टिफिकेट मात्र 2-4 दिनमा तपाईँले त्यो सर्टिफिकेटभन्दा अरू हुँदैन। निहोन्गो गाक्को तपाईँले आउँदा आउँदै तपाईँको ऋण तिर्नलाई पैसा ठिक्क लाग्छ, काम मजाले काम ठोक्क 28 घन्टाभन्दा धेरै। त्यसपछि तपाईँको काम ठोकिसकेपछि तपाईँले काम गर्नुहुन्छ, ल्याङ्ग्वेज पनि त्यस्तै हो है। ए कम्पनी यता आइज भन्दाखेरि उता जाने, उता आइज भने यता जाने, कहिले के भन्दा के नबुझ्ने, कहिले के मिस्टेक गर्ने, धेरै मान्छे डिप्रेसन जान्छ यसरी। त्यो भएर होइन म निहोन जापान नेपालमा दाइगाको पास गरेको छु अनि जापानमा अब छिटै नै वर्किङ गर्छु भने चाहिँ तपाईँले त्यो निहोङ्गो गाक्कोको टाइमिङ चाहिँ मजासँग बोल्नु पर्ने, मिनिमम पनि N3 चाहिँ पास गरेर N2को लागि प्रिपेरेसन गरेर राम्रोसँग उसले भन्दाखेरि चाहिँ उसले बोलेको बुझोस् है, रिटर्न गर्न पनि सकोस्, जापानिजसँग बराबर हुन सकोस्। कम्पनीमा तपाईँको स्यालेरी सेम पाइसकेपछि चाहिँ तपाईँलाई आएन अथवा उनले तपाईँको काम गरिदिनु पर्यो भने चाहिँ जापानीले हेप्छ, धेरै डोमिनेट गर्छ। हो, यो कन्डिसनमा चाहिँ तपाईँले चाहिँ उसँग फेस गर्न सक्नुहोस्। तपाईँले चाहिँ अब एकचोटि गरिसकेपछि अब झ्याप्पा नेपाल फर्किने कुरो हुँदैन। अब मिनिमम 10-15 वर्ष त जापान बस्नु छ अथवा 5-10 वर्ष बस्नु छ भन्दाखेरि तपाईँले त्यतिसम्म सहन गाह्रो हुन्छ। र तपाईँले जस्तै अब तपाईँले टोकियोमै जम्नुभयो अथवा टोकियोमा बसिरहनु भयो भने चाहिँ पछि तेन्सुक गर्दा पनि कहाँ कहाँ पठाइदिन्छ, त्यहाँ जान पनि गाह्रो हुन्छ। त्यो भएर चाहिँ आफू स्टेबल भएर बसिराख्नु चाहिँ ल्याङ्ग्वेज चाहिन्छ भनेर। र अब यति भन्दै गर्दाखेरि चाहिँ अब के हुन्छ त अब भन्दाखेरि जापानमा अब म 5-6 वर्ष बस्छु, नेपालमा टन्न एउटा काठमाडौँमा घर ठडाइहाल्छु, त्यसपछि नेपाल जानु पर्ला भन्ने सोच्नु भने त भरममा हुनुहुन्छ, किनकि त्यो सोचे मात्र हो। सुरुमा त्यति साह्रै भने जस्तै सरसर लाइफ पनि चल्दैन है। म पनि त्यस्तै सोचेर आएको थिएँ, अर्काले पनि त्यस्तै सोचेर आएको, यहाँ धेरैको लाइफ देखिसक्यो, तपाईँ त्योभन्दा फरक हुनुहुन्न। मिनिमम जापानमा 20 मानको स्यालेरी हुन्छ, 20 मान स्यालेरी काटेर त अब 20 मान ल्याउनु ठुलो कुरा हो। अब तपाईँ अलिकति ल्याङ्ग्वेज आउनु भने त 18 मान है, 17 मानतिर पनि झारिदिन्छ। अब यो गर्दा गर्दै तपाईँको 10 मान 8 मान पनि बस्दैन। त्यसपछि त्यसमा तपाईँको घर बन्ने कहिले हो, बुढीले लिने, काम लगाउने, यताउता भन्ने छुट्टै हुन्छ। त्यो भएर लङ टर्म सोच्नु पऱ्यो, भिजन है, भिजन चाहिँ अलिक लङ टर्म राख्नु पऱ्यो। यो चाहिँ ब्याचलर पास गरेको मान्छेहरूको लागि है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ मिनिमम चाहिँ तपाईँको ल्याङ्ग्वेज छ यो जेएलपिटीको है, N4सम्म पास गर्छौँ, N4सम्मको भिडियो हुन्छ, त्यस N4सम्म पास गर्छौँ। त्यसपछि है अब थोरै स्किल वर्कका क्वेसनहरू भेटाइएको छ नि, स्किल वर्क क्वेसनहरू पनि प्रिपेरेसन गर्छौँ। र तपाईँको क्यारियर काउन्सिलिङ अथवा तपाईँले के गर्दा बेटर हुन्छ भन्ने कुरा केही जिज्ञासाहरू छ भने चाहिँ कमेन्ट गर्नु होला, त्यसमा पनि भिडियो बन्छ। र यो भयो ब्याचलर पास गरेकाहरूलाई है। अब यस्तै यस्तरी गर्दाखेरि चाहिँ तपाईँको जापानमा चाहिँ यसो राम्रो लाइफ बन्छ अथवा धेरै समयसम्म जापान बस्न सकिन्छ भन्ने कुरा भयो। अर्को यसैमा छ के छ भन्दाखेरि चाहिँ अब जापान आउन त आइसक्नु भयो, आइसकेपछि चाहिँ विशेष धेरैले चाहिँ होकेनहरू नतिर्ने अथवा ट्याक्सहरू नतिर्ने है, माझीमै नहुने, यो चाहिँ अब 2-4 दिनको लागि हो है, 2-4 दिन बस्नु छ म गइहाल्छु भन्ने छ भने चाहिँ त्यस्तो गर्दा ठिक होइन। अब नेपाल गएर पनि के नै छ र अब जापान बसिरहेको छु भन्ने किसिमको त्यस्तो किसिमको धारणा छ भने चाहिँ भोलिका दिनमा तपाईँहरू केही रङ ट्र्याकमा त जानुभएको छैन भन्ने कुरा पनि ध्यान दिनुपर्ने हुन्छ है। र ब्याचलर पास गरेको मान्छेहरूलाई चाहिँ अब अहिलेको सिचुएसनमा हेर्दाखेरि हरेक मान्छेको एकजना अथवा दुईजना आफ्नो गाउँबाट भइरहेछ, सबैले सबै कुरा आफ्नै गाउँको मान्छे अथवा आफ्नो साथीभाइबाट बुझ्छ होला बुझ्न त, तर पनि सबै मान्छेलाई सबै कुरा थाहा छ त भन्दाखेरि छैन क्या है। सबैले सबै कुरा देखेको हुँदैन। जापान भनेको चाहिँ अझ एउटा सानो कुना हुन्छ, ए गएको गयो है, कलेज गयो आयो, काममा गयो आयो, सुतो उठो खायो बस्यो, यतिमै ठिक्क हुन्छ। मान्छेले सबै कुरा बुझाउन सक्ने अथवा यस्तो हुन्छ है फ्युचर भन्न सक्ने क्यापेसिटी पनि अथवा सबै मान्छेसँग हुँदैन है। सबै एउटै हो भन्न खोजेको त होइन है। यस्तो किसिमको क्षमता हुने मान्छे अलिक कमै हुन्छ। त्यो भएर तपाईँको क्यारियर काउन्सिलिङ अथवा तपाईँले एउटा सानो कुरा गर्दाखेरि भोलिका दिनमा तपाईँलाई रिग्रेट नहोस् भन्ने कुरा है। यो चाहिँ अब नेपालमा ब्याचलर पास गरेर अब छिट्टै नै जापानमा वर्किङ गर्छु भन्ने मान्छेहरूको लागि एउटा भिडियो भयो। अब भोलि अर्को तपाईँको अर्को भिडियो आउँछ। अर्को के आउँछ भन्दाखेरि चाहिँ के एसएसडब्ल्यूमा नेपालमा जापानमा फ्युचर छ कि छैन भन्ने उसमा चाहिँ अर्को भिडियो आउँछ। भोलि अर्को भिडियो हेर्नु होला। Thank you.